नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साइत शुभ मुहुर्तका साथ ज्योतिष पथमा यहाँलाई स्वागत छ। शुभ मङ्गलाचरण। ओम मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनु हरि। आजको दिन यहाँहरू सबैको शुभ होस्, मङ्गलमय होस्। आज मिति 2082 साल जेठ महिना 4 गते आइतबार, तदनुसार मई 18 तारिक सन् 2025, नेपाल सम्वत 1145 वछलागा, सूर्य उत्तरायण, ग्रीष्म ऋतु, सिद्धार्थी नाम संवत्सर, ज्येष्ठ कृष्ण पक्षको आज षष्ठी तिथि, उत्तराषाढा नक्षत्र, शुभयोग करण, आनन्दादि योगमा आज अमृत योग परेको छ। सूर्योदय समय बिहान 5:15 रहेको छ भने सूर्यास्त 6:46 हुनेछ। आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको आजको दिन मकर राशि हुनेछ। चन्द्रमाको वास आज दक्षिण दिशामा, चन्द्रमाको स्वरूप कालो। आज कुनै पनि महत्त्वपूर्ण काम गर्दा कालो, रातो, पहेँलो, क्रिम, गुलाबी वस्त्र लगाएर, आकाशे रङको वस्त्र लगाएर काम गर्नु अति उत्तम शुभ मानिन्छ। यात्राको लागि आजको दिन राम्रो शुभ साइत दक्षिण दिशा र पूर्व दिशा अति राम्रो साइत जुरेको दिन हो आज। तर उत्तर र पश्चिम त्यति राम्रो साइत जुरेको छैन, बरु उत्तर जान सकिन्छ, पश्चिमलाई त्यति राम्रो होइन। महत्त्वपूर्ण काम छ भने पश्चिम नजानुस् र बसाइ सराई गरेर जानु छ भने पश्चिम दिशा आज कतै नजानु होला, परेक पर्छ। तर कुनै काममा हिँडिरहनुहुन्छ, गाडी लिएर हिँडिरहनु छ भने त्यस्तोको लागि दोष लाग्दैन। तपाईँ हिँडिरहनुहुन्छ भने त्यस्तोको लागि पनि दोष लाग्दैन। तर धेरै दिनपछि एक्कासी आइतबार दिन पश्चिम हिँड्नुभयो भने बाधा, अडचन, रोकावट आदि पर्न सक्ने सम्भावना हुन्छ। तर जो हिँडिरहनुहुन्छ, गाडी लिएर हिँडिराख्ने व्यक्तिलाई भने यसको प्रभाव पर्दैन। र त्यस्तै आजको दिन विशेष गरेर आज कार्तिकीयको तिथि रहेको छ। भगवान सूर्यनारायणको दिव्य बार आज। ओम घृणी सूर्याय नमः। भगवान सूर्यनारायणलाई दिव्य आराधना वन्दना गर्ने अत्यन्त दिव्य दिन आज रहेको छ। र आजको दिन के कस्तो हो यसबारेमा पनि विशेष जानकारी। आज नयाँ काम गर्दा ताम्बुल खाएर काम गर्नु राम्रो हुनेछ। आज तुलसी पत्र नटिप्ने, त्यस्तै आज कपाल नकाट्ने, शरीरमा तेल नलगाउने, नयाँ कपडा लगाउन सुरु नगर्ने, भगवानलाई नैवेद्यको रूपमा खीर भोग लगाउने, काजु, किसमिस, बादाम, छोडा आदिको भोग भगवानलाई अति प्रिय हुने दिन हो आजको दिन। आज भगवानलाई राता पहेँला फुलले विशेष पूजाको विशेष महत्त्व रहन गएको छ। र त्यस्तै अन्य महत्त्वपूर्ण जानकारीहरू, अन्नप्राशन गराउने शुभ साइत 14 गते रहेको छ। र त्यस्तै पसल खोल्ने शुभ साइत, विशेष गरेर नयाँ पसल खोल्दै हुनुहुन्छ भने आजको दिन अति राम्रो दिन छ। र त्यस्तै अर्को दिन हो 14 गते र 17 गते पनि राम्रो दिन छ। आज सर्वार्थ सिद्धि योग पनि रहेको हुनाले सर्वार्थ सिद्धि योगमा किनेका गाडी वाहनहरू पनि राम्रो हुने र कुनै पनि काम राम्रो हुने बताइएको छ। सर्वार्थ सिद्धि योग 4 गते, 11 गते, 14 गते, 15 गते, 16 गते, 24 गते र 26 गते सर्वार्थ सिद्धि योग सबै काममा सिद्धि मिल्ने दिन रहन गएका छन्। सर्वार्थ सिद्धि योग योभन्दा भिन्न छ भने आफ्नो राशि अनुसारले जुराएर पनि गर्न सकिन्छ। अग्नि र रुद्री लाखबत्ती बाल्ने राम्रा दिनहरू आज सबै जुरेको दिन हो। रुद्री जुरेको, अग्नि जुरेको र आजको दिन लाखबत्ती जुरेको दिन राम्रो, सत्यनारायण पूजाको लागि राम्रो दिन आज। र त्यस्तै 6 गते पनि राम्रो साइज जुरेको छ, अग्नि रुद्री सबै जुरेको। 10 गते शनिबार पनि अग्नि रुद्री सबै दिव्य दिन छ, जुरेको दिन रहन गएको छ। अपरा एकादशी व्रत रहन गएको छ। 9 गते शुक्रबारको दिन अपरा एकादशी व्रत रहेको छ। र त्यस्तै 13 गते मङ्गलबारको दिनमा स्नानदानका लागि औँसी हलो बार्ने शनि जयन्ती रहन गएको छ। 12 गते सोमबारको दिनमा दर्श श्राद्ध निसी बार्ने वट सावित्री व्रत गर्ने दिन रहन गएको छ। 12 गते सोमबारको दिन अति राम्रो दिन छ, वट सावित्री पूजा गर्ने दिव्य दिन रहन गएको छ। र आजको लागि अनि कतै देश विदेश जान लाग्नु भएको छ अथवा कुनै नयाँ काम गर्दै हुनुहुन्छ, यस्तो अवस्थामा हो भने आज राम्रोसँग बार बेला हेरेर शुभ साइत पारेर काम गर्नु शुभ हुनेछ। बार बेलाहरू यस प्रकार रहेको छ। बिहान 5:13 देखि 6:55 उद्योग बेला, 6:56 देखि 8:36 चर बेला, 8:37 देखि 10:18 लाभ बेला, 10:19 देखि 12:01 अमृत बेला, 12:02 देखि 1:42 काल बेला, 1:43 देखि 3:42 शुभ बेला, 3:43 देखि 5:05 रोग बेला, 5:06 देखि 6:47 उद्वेग बेला रहनेछ। प्रस्तुत छ आजको लागि राहुकाल। राहुकाल आज बेलुका 5:06 देखि लागेको 6:48 राहुकाल समाप्त हुनेछ। प्रस्तुत छ आजको लागि जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा, स्वास्थ्यवर्धक टिप आजको लागि टिप्स। आलु धेरै खानाले मोटापा बढ्दछ। धेरै आलु खानु राम्रो होइन। भोजन गरिसकेपछि एक ठुलो इलायची खानुभयो भने खाना छिटो पच्दछ। पिसाब गर्दा बित्तिकै पानी पिउनु हुँदैन, त्यसले असर गर्दछ। बिहान खाली पेटमा नरिवलको पानी खानाले एसिडिटी बन्न छोड्दछ, बन्दैन। एसिडिटी जुन हुन्छ नि, एकदम छाती पोलेर आउने, डकार आउने पोलेर, त्यो बन्द हुन्छ खाली पेटमा काँचो नरिवलको पानी खानुभयो भने। दिनदिनै मह चाट्ने गर्नुभयो भने तपाईँको दिमाग ताजा हुन्छ र स्मरण शक्ति बढ्दछ। दिनदिनै मह, असली प्योर ओरिजिनल मह खानुभयो भने तपाईँलाई एकदम फुर्ती तागत आउँछ, दिमाग चुस्त हुने, राम्रो बनाउँछ। प्रस्तुत छ आजको लागि मेष साथी 12 राशिको राशिफल।
मेष राशि,
सफलताले साथ दिने खालको आज ग्रह देखिएका छन्। आज बुध ग्रह राम्रो भएको हुनाले आत्मबल बढेर आउला, काम गर्नमा मन लाग्ला। आजको दिन तपाईँको शुक्र ग्रहले पनि छोटो समयमा निकै लाभ मिल्ने खालको समय छ र अध्ययन अध्यापन शैक्षिक क्षेत्रमा पनि आज तपाईँको फराकिलो बन्दै जाला। नयाँ नयाँ ज्ञान सिक्ने, नयाँ नयाँ कुराहरू सिक्ने खालको समय देखिन्छ। नयाँ काम गर्ने अवसर पनि आज यहाँलाई मिलेको छ भने व्यापारले राम्रो दिगो फाइदा दिने खालको समय छ आज। आजको दिन तपाईँको लागि भने यस्तो राम्रो दिन हो। तपाईँको मेहनतको राम्रो नतिजा हात पर्ने र भाग्यले पूर्ण साथ दिने अत्यन्त उत्तम शुभ दिन आज यहाँको देखिएको छ। लक्ष्मी दाहिने छन्, गणेश सम्मुख छन्, जस कारणले गर्दा आजको दिन तपाईँको मेहनतको राम्रो नतिजा हात पर्ने र सफलता मिल्दै जाने शुभ दिन यहाँको देखिएको छ। शुभ देवता भगवान विष्णु, शुभ मन्त्र श्री विष्णवे नमः। शुभ अङ्क तपाईँको आज रहेको छ 1।
वृष राशि,
आजका ग्रह गोचर मध्यम रूपमा दैनिक ग्रह गोचर देखिएको छ। आजको दिन कसै कसैको लागि आजको दिन वरदान हुने, कसैको लागि भने आजको दिन अलिकति अभिशाप हुने देखिएको छ। सवारी साधनको प्रयोग गर्दा आहार विहारमा विशेष ध्यान दिएर काम गर्नुहोला। स्वास्थ्यप्रति पनि अलिकति विचार पुऱ्याएर काम गर्नुहोला। आजको दिन तपाईँको लागि आज कतै कतै राम्रो प्रगति उन्नतिका बाटा खुल्ने, कतै कतै खर्च झन्झट पनि आइलाग्ने खालको समय हो। आज प्रियजनसँग भेटघाटले पनि मन रमाउने दिन पनि देखिन्छ। कतै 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 आज शैक्षिक क्षेत्रको लागि भ्रमणको योग पनि छ, तर कसै कसैलाई भने धनलाभ हुने, मानलाभको योग पनि परेको छ भने कसैलाई भने कसैले धोका दिन पनि सक्छन्। त्यसो हुनाले आजको दिन आफै नै सजग भएर विचार पुऱ्याएर काम गर्नु यहाँलाई राम्रो हुनेछ। आजको लागि तपाईँको लागि शुभ देवताको नाम हो आज बगलामुखी। शुभ मन्त्र बगलामुखी देव्यै नमः। शुभ अङ्क तपाईँको लागि आज रहेको छ 9।
मिथुन राशि,
आजको दैनिक ग्रह गोचर यहाँको लागि अलिकति दौडधुप परिश्रम धेरै गर्नुपर्ने खालको समय हो। अनावश्यक फजुल खर्च पनि होला। माल सामान कसैको हराउने, कसैको चोरी हुने, कुनै कुनै काममा भने जस्तो नहुने, कसैलाई अलिकति कार्यमा भने जस्तो नहुने ढिला सुस्तीको योग देखिन्छ। महत्त्वपूर्ण अवसर पनि आज गुम्न पनि बेर लाग्दैन। स्वास्थ्यको ख्याल गर्दै अगाडि बढ्नुहोला। राजनैतिक कार्यमा पनि बाधा अडचनको योग छ। सानातिना समस्याले अल्झिनु पर्ने समय हो। समय आज त्यति राम्रो देखिन्न। आज ग्रह गोचर प्रतिकूल अवस्थामा गुज्रिएका हुनाले आजको दिन अलिकति मिठो बोलेर धैर्य भएर विचार पुऱ्याएर काम गर्नु। आजको दिन सकेसम्म आज दिन दुखीको सेवा गर्ने, आज आफ्नो मातापिताको आशीर्वाद लिएर मात्रै काम गर्नु। आजको लागि ठुला बडाको आशीर्वादले लिएको काम मात्रै, गरेको काम मात्रै शुभ हुने, अन्यथा कुनै कुनै काममा बाधा अडचन अधिक आउने खालको समय देखिएको छ। आजको लागि शुभ देवता भगवान शिवजी, शुभ अङ्क 3, शुभ देव, शुभ मन्त्र ओम नमः शिवाय।
कर्कट राशि,
आज मान सम्मान प्राप्ति गर्ने योग बनिरहेको छ भने धन कमाउने अवसर पनि आज बृहस्पति ग्रहले देखाइरहेको छ। शत्रुहरू पराजय हुने, मित्रहरू बढ्ने, स्त्री सुख प्राप्ति हुने। आजको दिन ग्रह गोचरले गर्दा विरोधीहरू आज निष्क्रिय हुने, मित्रहरू बढ्दै जाने।
ग्रह अत्यन्त दिव्य देखिएको छ। लाभदायी थानमा आज शनि ग्रह भएको हुनाले तपाईँको गरेको मेहनतको मिठो फल प्राप्ति हुने योग छ। आजको दिन तपाईँको लागि भनी यस्तो राम्रो दिन छ। वैदेशिक रोजगारी पनि सफलताको योगमा देखिन्छ। धर्म कर्मप्रतिको सद्भावना पनि सुधार भएर आउला। कृषिजन्य व्यवसाय पनि तपाईँको लागि फस्टाउने योग छ। वैदेशिक रोजगारले जीवनयापन गर्नको लागि अझै सुधार पुर्याउने खालको देखिन्छ भने आजको दिनमा गरेका दैनिक काम कारोबारको दृष्टिकोणले हेर्दा आजको दिन तपाईँको लागि धेरै मङ्गलमय शुभ दिन यहाँको देखिएको छ। आजको लागि शुभ देवता भगवान नारायण, शुभ अङ्क तपाईँको लागि 3, शुभ मन्त्र ओम नारायणाय नमः।
सिंह राशि,
समय तपाईँको लागि दिव्य दिन देखिएको छ। आजको दिन तपाईँको लागि आफूले गरेका काम सफल गरेरै छोड्ने खालको समय हो। आजका ग्रह गोचरले गर्दाखेरि ठुला ठुला काममा सफलता मिल्ने, राजनीतिमा राम्रो वर्चस्व कायम हुने, सोची आँटेका काम आज घर बसी बसी आफ्नै बुद्धि विवेकले सफल हुने खालको समय देखिन्छ। भोलिको प्रभाव चारैतिर फैलिएर आउला। मान सम्मान पाउने अवसर पनि जुटेको छ। बुध ग्रह राम्रो भएको हुनाले बोली वचनले सबै व्यक्ति आफन्त हुँदै जानेछन्। र आजको दिन तपाईँको लागि धेरै उपलब्धि प्रगतिमूलक देखिएको छ। आज शैक्षिक क्षेत्रमा राम्रो तरक्की होला। शुभचिन्तकको राम्रो सहयोग मिल्दै जाने, गरेका कामले राम्रो प्रतिफल ल्याउने खालको समय हो। समय उत्तम छ। आज तपाईँलाई भाग्यले साथ दिँदै जाने र सफलता नै सफलता हात पर्ने आज अनुकूल समय चलेको हुनाले आजको दिन तपाईँको लागि सबैले विश्वास र भरोसा पनि गर्नेछन्। गरेका कामबाट राम्रो प्रगति उन्नति हुँदै जाने, राम्रा राम्रा काम बन्ने शुभ दिन यहाँको देखिएको छ। शुभ रङ तपाईँको लागि रातो, शुभ देवता भगवान श्याम सुन्दर, शुभ मन्त्र ओम नमो भगवती।
कन्या राशि,
समय अति उत्तम आज तपाईँको दिन देखिएको छ। प्रेममा मधुरता छाउला। नोकरी र सामाजिक क्षेत्रबाट सम्मान पद प्रतिष्ठा बढ्ने दिन हो। धार्मिक यात्राको योग पनि आज तपाईँको लागि राम्रो देखिएको छ। आज शुभ कार्य तपाईँको लागि बन्दै बन्दै जानेछन्। चारैतिरबाट यश कीर्ति मान सम्मान मिल्ने खालको शुभ दिन हो। मित्रहरूको आगमनले आज समयले साथ दिँदै जानेछ। आज गरेका कामको राम्रो प्रतिफल आउने, सफलता मिल्दै जाने, शुभ कार्य गर्ने अवसर आज ग्रहले जुटाइरहेको छ। आज तपाईँको भाग्य अनुकूल चलिरहेको छ। पारिवारिक जीवनमा आज खुसियाली नै खुसियालीपूर्ण दिन यहाँको देखिएको छ। आज दैनिक काम कारोबारबाट विशेष लाभ मिल्ने, लक्ष्मी माता दाहिने भएको दिन हो, जस कारणले गर्दा तपाईँलाई हरेक कार्यमा राम्रो तरक्की उन्नति प्रगति हुने, सोचे आँटेका काम पुरा हुँदै जाने, चौतर्फी सफलताको योग आज यहाँलाई ग्रहले जुटाएको छ। शुभ रङ तपाईँको लागि रहेको छ खैरो रङ, शुभ देवता भगवान शिवजी, शुभ अङ्क तपाईँको लागि 3, शुभ मन्त्र ओम नमः शिवाय।
तुला राशि,
आजका दैनिक ग्रह गोचरले गर्दा अलिकति मेहनत र कडा परिश्रम गर्नुपर्ने खालको समय देखिन्छ। समयले तपाईँलाई अलिकति अप्ठ्यारो अप्ठ्यारो पारिरहेको अवस्थामा ग्रहहरू गुज्रिएका छन्। ध्यान दिएर काम गर्नु, विचार पुऱ्याएर काम गर्नु यहाँको लागि राम्रो हुनेछ। आज राम्रै काम गर्दा गर्दै पनि कतै कतै अलिकति भने जस्तो नहुन पनि सक्ने खालको समय हो। समयले आज तपाईँलाई थोरै अप्ठ्यारो अप्ठ्यारो पार्न सक्ने खालको समय देखिएको हुनाले सजग भएर विचार पुऱ्याएर काम गर्दा राम्रो हुने खालको समय हो। समय आजको लागि सामान्य रूपमा गुज्रिएको छ। ध्यान दिएर काम गर्नु तपाईँको लागि उत्तम हुने आजको दैनिक ग्रह गोचर देखिएको छ। राजनीतिक क्षेत्रमा आज लाग्नु त्यति राम्रो होइन। स्वास्थ्य र घर खर्चमा अलिकति ख्याल गर्नुहोला। अनावश्यक भ्रमण हुने, चोटपटकको पनि डर हुने, स्वास्थ्यमा शरीरमा अलिकति चिडचिडपना आउने खालको समय छ। समय त्यति राम्रो नभएको हुनाले आज भगवान शिवजीलाई उपासना गर्नुहोस्। ओम महामृत्युञ्जयाय नमः मन्त्र जप गर्नु। आजको लागि शुभ अङ्क तपाईँको रहन गएको छ 1।
वृश्चिक राशि,
तपाईँले गर्दा आजको दिन तपाईँको मेहनतले तपाईँलाई आज राम्रो अवसर दिलाउनेछ। आजको दिन कार्य सिद्धिदायक दिन देखिएको छ। राम्रा कामहरू बन्दै बन्दै जाँदा मन पनि प्रसन्न हुने, काम गर्नमा पनि मन लाग्ने, सामाजिक नेतृत्व हात पार्ने खालको समय हो। आज व्यापारमा पनि राम्रै फाइदा हुँदै जाला। लगनशीलताले कीर्तिमानी दिलाउनेछ। विशिष्ट व्यक्तिको सहयोग जुट्नाले महत्त्वपूर्ण कार्य बन्दै जाला। काम गरेर आफूले आज राम्रो नाम दाम इनाम कमाउने दिन हो भने आजको दिन तपाईँको कर्तव्य पारायणताले सबैले तपाईँलाई सहयोग गर्नेछन्। साथीभाइहरूसँग रमाइलो गर्ने, आँटेका काम पुरा हुँदै जाने, भौतिक सुख सुविधाहरू र घर परिवारमा केही नयाँ काम बन्ने अवसर जुटेको छ। घरमा कुनै न कुनै महत्त्वपूर्ण कार्यले तपाईँको दिन आज अनुकूल राम्रो हुने शुभ दिन यहाँको देखिएको छ। आजको लागि शुभ देवता भगवान श्रीराम, शुभ अङ्क तपाईँको आज 6, शुभ मन्त्र ओम श्री सीतारामचन्द्राभ्याम नमः।
धनु राशि,
समय अत्यन्त दिव्य ग्रहहरू चलिरहेका छन्। आजको ग्रहमा बुध ग्रह राम्रो भएको हुनाले तपाईँको बोली वचन अत्यन्त मिठो हुने, बोलीको भरमा ठुला ठुला कामहरू सम्पन्न गर्ने अवसर ग्रहले जुटाइरहेको छ। तपाईँले गरेको मेहनतको मिठो फल प्राप्त हुने, तपाईँले सामान्य प्रयत्न गर्दा पनि ठुला ठुला काम सफल हुने दिन, विभिन्न अवसरले पनि तपाईँलाई साथ दिँदै जाने योग बनेको छ। भविष्यका लागि आज गरेको काम तपाईँको लागि दिगो फाइदाजनक हुने, राम्रो भाग्यले जग बसाउने मौकाको योग छ। आजको कामको सन्दर्भमा ठुला ठुला व्यक्तिसँग भेटघाट हुने, मित्रता बढ्ने योग, नोकरी तथा व्यवसायमा विशेष लाभ हुने र आफूले गरेका कामबाट विशेष फल प्राप्त हुने, चारैतिरबाट यश कीर्तिमान सम्मान मिल्ने दिव्य सुन्दर मङ्गलमय शुभ दिन देखिएको छ। चारैतिरबाट आज तपाईँको कार्य सिद्धि हुने, भौतिक सुख सुविधाहरू बढ्ने दैनिक ग्रह गोचर तपाईँको लागि फलदायी रहेको छ। शुभ अङ्क 9, शुभ देवता भगवती लक्ष्मी, शुभ मन्त्र ओम महालक्ष्मी नमः।
मकर राशि,
लक्ष्मी दाहिने भएको दिनमा आजको दिन तपाईँको लागि आर्थिक कारोबारमा पूर्ण लाभ मिल्नेछ। तपाईँलाई आज सोचेका काम पुरा हुँदै जानेछ। माया प्रेममा पनि आज रमाउने दिन हो। जसरी पनि आज तपाईँको दिन खुसियालीले चट्ट पर्ने, रमाउने, नाच्ने गाउने र साहित्य कला सङ्गीतमा रुचि बढेर आउने, चौतर्फी आज तपाईँको लागि खुसियाली नै खुसियालीपूर्ण दिन देखिएको छ। राम्रै राम्रा अवसरले साथ दिँदै जाला। शैक्षिक क्षेत्रमा होस्, सामाजिक क्षेत्रमा होस्, हरेक क्षेत्र तपाईँको लागि धेरै राम्रो उत्तम फल प्राप्ति हुने खालको समय देखिएको छ। बोली वचनबाट पनि तपाईँका आफन्तीले तपाईँलाई सहयोग गर्नेछन्। रमाइलो र खुसियालीपूर्ण दिन यहाँको देखिएको छ। आजको दिन यहाँको लागि जागिरमा पनि आज आनन्द बर्सिएला। आज घर परिवारमा पनि सुखै सुख आनन्दै आनन्दको दिन छ। चारैतिरबाट सोचेका आँटेका कामहरू, चिताएका कामहरू पुरा हुँदै जाँदाखेरि आफूलाई आनन्द आउने खालको समय हो। अब गर्दै आएका काम तपाईँको लागि आज फलदायी हुने, राम्रो हुने, सोचेका काम पुरा हुने दिन देखिन्छ।
कुम्भ राशि,
आजको ग्रह स्थिति तपाईँको लागि भने त्यति अनुकूल भने देखिएको छैन। अनावश्यक रूपमा बढी खर्च हुने खालको दिन छ। प्रेम सम्बन्ध होस् वा दाम्पत्य जीवन होस्, झै झगडाको किचलो पर्न सम्भावना देखिन्छ। आजको दिन तपाईँको लागि विशेष गरेर आज शनि ग्रहले तपाईँलाई अलिकति कुदृष्टिले देखेको हुनाले झुट्टा आरोपहरू आउने, मन चञ्चल हुने, कहिले कहिले सन्चो नहुने, कसै कसैलाई अलिकति मनमा बेचैनीहरू हुने, मनमा आनन्द नआउने खालको समय देखिएको छ र यसलाई बच्नको लागि आफ्ना इष्टदेवलाई स्मरण गर्नु र आजको लागि राम्रो होस् भन्नुको निमित्त तपाईँले विशेष गरेर ओम सोम सोमाय नमः यो मन्त्र जप गर्नु। सम्भव हुन्छ भने आजको दिन चन्द्रमालाई सायङ्काल दर्शन अझै शुभ फल प्राप्ति हुने मानिएको छ आज तपाईँको लागि। भने आजको लागि तपाईँको शुभ देवता भगवान शिवजी, शुभ मन्त्र ओम सोम सोमाय नमः, शुभ अङ्क तपाईँको रहेको छ 6।
मीन राशि,
राजनीतिक क्षेत्रमा राम्रो वर्चस्व कायम हुने खालको शुभ दिन यहाँको देखिएको छ। धेरै सुख सुविधाहरूको अनुभव हुँदै जाला। आम्दानी राम्रै हुने खालको छ। निकै मेहनत गर्दा कार्य सम्पन्न हुने दिन हो आज। बौद्धिक क्षेत्रमा पनि सफलता मिल्दै जानेछ। शैक्षिक क्षेत्रमा तपाईँलाई राम्रो योग देखिएको छ। आँटेका काम बन्दै जानेछन् भने घरमा कुनै न कुनै शुभ कार्य गर्ने अवसर जुटिरहेको छ। आफन्तसँग पूर्ण सहयोग मिल्नेछ। आँटेका कामहरू गर्दै जानु, सफलता हात पर्दै जानेछ। उद्योग व्यवसायबाट विशेष लाभ मिल्ने, देश विदेशका काम राम्रो हुने, नोकरी र रोजगारीको राम्रो अवसर जुटेर आउला। अपरिचित व्यक्तिले पनि तपाईँलाई पूर्ण सहयोग गर्नेछन्। घर परिवारबाट सुख सन्तोष मिल्ने खालको दिन छ। मनमा उत्साह र उमङ्ग छाउनेछ। गाडी वाहनको शुभ योग आज यहाँलाई राम्रो जुरिरहेको छ। समग्र दिन आजको लागि तपाईँलाई उत्तम राम्रो शुभ दिन यहाँको देखिएको छ। शुभ देवता गणेश भगवान, शुभ मन्त्र ओम गं गणपतये नमः, शुभ अङ्क 5। हवस् त यहाँहरू सबैको दिन शुभ होस्, मङ्गलमय होस्। आज तपाईँको जन्मदिन रहेको छ भने जन्मोत्सवको हार्दिक मङ्गलमय शुभकामना। आज कुनै शुभ कार्य गर्दै हुनुहुन्छ भने तपाईँको शुभ कार्यमा पूर्ण सफलता प्राप्ति होस् भन्दै जाँदा जाँदै भोलिको विशेष जानकारी। भोलि 5 गते सोमबारको दिन भोलि सप्तमी तिथि रहन गएको छ। हवस् त यहाँहरू सबैको दिन शुभ होस्, मङ्गलमय होस्। ओम मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरि।